सम्पूर्णमा मैले नमस्कार भन्न चाहेँ। विशेष धन्यवाद सहयोग लिएर आउनुहुनेहरूलाई। मेरो दाजु, उहाँ दाजु नै हुनुहुन्छ। अनि यहाँ यो टेबलमा बिहानदेखि बेलुकासम्म खटिरहने हाम्रो दाजु अनि मेरो साथी प्रिय मित्रलाई पनि ल है, त्यसो छ। अनि यो चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला यो टेबल भनेको चाहिँ एउटा सानो जिम्मेवारी लिएर उहाँ दुईजना बस्नु भएको छ। तर एउटा जिम्मेवारी चाहिँ उहाँको हो, तर हामी जो कोही पनि आएर सहयोग गर्न सक्छौँ। उहाँहरू 10 बजे चाहिँ नि यहाँबाट माथि पैसा राख्न जानुहुन्छ, के खाना खान जानु, त्यति बेला हामी कोही पनि आएर, जस्तै अब म कहिलेकाहीँ सघाइदिएको हुन्छु, म भ्याउँदाखेरि नभएदेखि त्यो गर्न सकिन्छ, उहाँलाई पाला दिनुपर्छ भन्ने पनि आग्रह गर्न चाहेँ। र यसै सन्दर्भमा हामी के दिनानुदिन यो दार्चुलाको तुइनलाई विस्थापित गरेर होइन एउटा झोलङ्गे पुल निर्माणको अभियान श्रमशक्ति पार्टीका सदस्य अध्यक्ष अथवा सुनसरी 1 क्षेत्र नम्बर 1 का माननीय हर्कराज साम्पाङज्यूले चाहिँ नि सबैतिर चाहिँ नि प्रचार गरिसक्नु भएको छ। त्यही आधारमा दिनानुदिन सहयोगको वर्षाहरू आइरहेको छ होइन, त्यो पुलको लागि। त्यही क्रममा हामीसँग यहाँ पृथ्वीबहादुर आङबोहाङ धरान 5 तल्लो देउरालीबाट हामीलाई चाहिँ नि 1,25,505 रुपियाँ प्रदान भएको छ। यो पैसा खातामा गयो होला होइन, यो पैसा खातामा डाइरेक्टली चाहिँ गइसकेको, तर उहाँलाई रसिद दिनलाई हामी रसिद दिँदैछौँ। हामीलाई एउटा चाहिँ नि यो खातामा त गयो, तर पनि यो रसिद चाहिँ एउटा प्रमाण हुन्छ होइन। भोलि चाहिँ नि उहाँले त्यो चाहिँ नि पुल बन्दाखेरि हामीले एउटा डिजिटल बोर्ड राख्छौँ जस्तो लागिरहेको छ। त्यो डिजिटल बोर्डमा उहाँको नाम पाउनुहुन्छ हुन्न, पाउनु भएन भने मेरो पृथ्वीबहादुर भन्ने नाम खोइ त्यो डिजिटल बोर्डमा भनेर यो देखाउँदै उहाँले चाहिँ नि हामीसँग दाबी गर्न सक्नुहुन्छ। त्यसको लागि पनि यो पारदर्शिताको लागि हामीले यो उहाँलाई दिँदैछौँ। र यो चाहिँ उहाँहरूको पितृहरूको सम्झनामा, 5जना पितृहरूको सम्झनामा दिनुभएको छ। र पितृहरूको पनि चाहिँ नि सधैँ सधैँ के भन्छ, भगवान्को चाहिँ नि काखमा बास भइरहेको होस्, आत्माको शान्ति भइरहेको होस्, चिर शान्तिको कामना गर्दै उहाँहरूबाट हामीले 1,25,505 रुपियाँ लिइसकेका छौँ। र यो उहाँलाई मैले यो दिन चाहेँ। र उहाँ सम्पूर्ण दातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो आजको दोस्रो चाहिँ नि हाम्रो दाजु, हाम्रो एकदम चिर परिचित, उहाँ चाहिँ धरान 15 मा बस्नुहुन्छ। धरान 15 महादेव चोकी अलिक तलतिर बस्नुहुन्छ। र उहाँको कार्यथलो भनेको चाहिँ धरान 8 बरगाछी।
हजुर।
बरगाछीमा उहाँ चाहिँ नि समीक्षा ट्याम्के शिलालेख है एउटा चाहिँ नि व्यवसाय गरेर बस्नुहुन्छ। र म यो पनि भन्न चाहन्छु, उहाँले हरेक अभियानमा, हरेक हाम्रो चाहिँ नि श्रमदान अभियानमा बन्दै गरेको के के छ त्यहाँ चासै चुसे चासै चुसे चासै उहाँले सक्ने योगदान दिइरहनु भएको छ। कुनै ठाउँ चाहिँ शिलालेख फ्रीमा लेखिदिनु भएको छ। जस्तै एउटा स्मरण गराउन चाहन्छु, धरान 4 खैरेनी टारमा हामीले त्यहाँ एउटा ढुङ्गे कला पार्क बनाएका छौँ। त्यो ढुङ्गे कला पार्कमा चाहिँ एउटा टिमले, एउटा म्याक्स टिमले निर्माण गरेको चारको आकृति थियो। त्यो आकृति बनाउँदा बनाउँदै हाम्रो आदरणीय श्रमदाता दाजु बिसन चामलिङ राईको निधन भयो। त्यही सेरोफेरोमा त्यो भएको नाता त्यसमा पनि एउटा चौतारा हामी श्रमदान निर्माण गर्दैछौँ। चौतारामा त्यो लेखिएको एउटा बिसन दाजुको फोटो र त्यो शिलालेख उहाँले सौजन्य गर्नुभएको, उहाँलाई त्यसमा पनि एउटा धन्यवाद दिनुपर्छ होइन। त्यो गर्दै अरू अरू त धेरै नै छन्, त्यो चाहिँ ज्वलन्त उदाहरण अहिलेको लेटेस्ट भन्न सक्छौँ। अनि त्यो गर्दै अहिले उहाँले पनि हिजो अस्तिदेखि हिजो मलाई फोन गर्नुभयो बिहान, फोन गरेर मेघराज भाइ म त्यो पुलको लागि मैले सक्ने सहयोग गर्न चाहन्छु, के गरौँ भन्दै गर्दा मैले उहाँलाई यहीँ आउनुहोस् भने बेलुका पनि माथि भेटेका थियौँ, पैसा दिनु खोज्दै हुनुहुन्थ्यो। होइन दाजु, तपाईँ प्रत्यक्ष आउनुहोस् न, तपाईँले दिँदै गरेको अरूले देख्दाखेरि ओहो ध्रुवजीले पनि शिलालेख गर्दा गर्दै पनि त्यत्रो त्यस्तो दिनुभएछ भने हामी चाहिँ किन होइन एउटा चाहिँ शुभ कार्यलाई हामी पनि छौँ त भन्ने अरूलाई पनि प्रेरणा मिलोस् भन्ने हेतुले मैले दाजुलाई यहीँ बोलाएका हौँ। र यसो गर्दै ध्रुव कुमार राई उहीँ हुनुहुन्छ, पुर्खौली घर दिप्लुङ चुइचुम्बा 6 होइन खोटाङ। अनि उहाँले 5,555 रुपियाँ चाहिँ नि यो झोलङ्गे पुलको लागि, दार्चुलाको झोलङ्गे पुल दिनुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिउँ है। यसो गर्दै ल हजुर मैले यो दिएँ, यो चाहिँ अध्यक्षज्यूले अठाउनु अध्यक्ष जोस्।
त्यो भन्दै सबै सहयोगी दाताहरूलाई हृदयदेखि धन्यवाद संसदीय पार्टीको तर्फबाट होइन, अनि धरान नगर कमिटीको तर्फबाट र यो चाहिँ नि अहिले रहनुभएको हामी टिम सबैको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहेँ मैले। ल अब
अब एउटा कुरा मैले अब सुनेको जानेको अनुसार है, कतिदेखि भित्रदेखि हो अब त्यस्तो कोही शिलालेखमा कुनैमा पनि लेख्ने गर्ने छ। अब यहाँको चाहिँ तपाईँहरू यो अब हाम्रो अहिले त मलाई भन्नु आउँदैन, यो हाम्रो सांस्कृतिक पार्क भन्नु के के हो, त्यसबाट चाहिँ अब अनि त्यसबाट चाहिँ कुनै मिल्यो भने अब कति आर्थिकदेखि उँभोको काट्ने, कतिदेखि उँभो लेख्ने गर्ने नियम मिल्यो ठाउँ छ भने त्यो पनि लेखिदिउँ। अब होइन भनेदेखि अब मैले मात्रै एकलौटी यसरी लेख्नुपर्छ राख्नैपर्छ भन्ने त्यो कुरा आउँदैन होइन। त्यो पनि अब यो कति हुन्छ नि, कोहीले 40-50 र कतिदेखि उँभो उँभोमा त्यस्तो पनि नियम छ कि कोही। अब हामीले पनि सानो तिनो अब संस्थामा काम गर्दाखेरि यतिसम्म चाहिँ फाइलमा मात्रै बस्ने, यतिदेखि त्यो टिनको बोर्ड के के भन्छ हो त्यसमा राख्ने, अनि कतिदेखि आर्थिक उँभो भएको चाहिँ शिलालेखमै नाम लेख्ने भनेर पनि त्यस्तो र अरूबाट चाहिँ सुनाइ पाएको छ। अब यसमा पनि मिल्छ भने अब राख्नुहोस्, अब मिलेन भने त म एकलौटी चाहिँ भने केही पनि छैन। हजुर त्यति ल त धन्यवाद हजुर।
हाम्रो दाजु।
हजुर, अब
ए होइन यो त कता पो पुग्यो?
मेरो भनाइ त खासै केही पनि छैन कि, खासै मेरो भनाइ त केही छैन। सबैजना साथीहरूले राम्रै काम गरिरहनु भएको छ। हामीले मिडिया मार्फत चाल पाइरहेका छौँ र अब हामी त यहाँ नजिक पनि छौँ। हामी च्यासा चुसा आउँछौँ, बुझ्छौँ पनि, जान्छौँ पनि। हाम्रो हर्का साम्पाङज्यूले अभियान गर्नुभएको अब यो दार्चुलाको पुलको लागि मेरो ठुलो सहयोग त होइन, एउटा सानो सहयोग होस्, ठाउँसम्म पुग्नेछ भन्ने मलाई आशा छ। सबैजना जति भए पनि देशभरिका, देशमा भएका, विदेशमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूले पनि आर्थिकको लागि यो दार्चुला पुलको लागि दिइरहनु भएको छ र खटिरहनु भएको छ। सबैजनाको अब एक थुकी सुखी भनेको छ, अब 100 थुकी चाहिँ समुद्र भनेको छ, हजुर नदी भनेको छ, समुद्र जस्तै भनौँ न। त्यही तरिकाले हामीले पनि एकजुट भएर अब पारदर्शी ढङ्गले काम गरौँ। सबैजनाले गर्दाखेरिमा सबैले हुन्छ। अब खुट्टा तान्ने नगरौँ, कसैले पनि खुट्टा तानेर काम छैन, अब खुट्टा तानेर काम छैन। अब जति जहाँ देखिँदाखेरि हुन्छ हामीले सहयोग गरागर गर्नुपर्ने हुन्छ। अब जे भने पनि जसो भने पनि अब काम नगरिकन खान मिल्दैन, देश पनि बन्दैन। म यति भन्न चाहन्छु। हस्, ल, हस्।
हस्, धन्यवाद। सम्पूर्णमा देश तथा विदेशमा रहनुभएको आर्थिक सहयोगीदाताहरूलाई म के भन्न चाहन्छु भने यो जति पनि हाम्रो अहिले आर्थिक डोनेसनहरू आइरहेछ, हामी तपाईँहरूको डोनेसनलाई चाहिँ पारदर्शी, चुस्त, फुर्त र स्पुष्ट र एकदम रेकर्डमा चाहिँ कमी कमजोरी नहुने गरी हामीले जस्ताको तस्तै राख्ने कोसिस गरिरहेछौँ र गरी पनि राखेको छौँ। यसै सन्दर्भमा भर्खरै फेरि हाम्रो आर्थिक दाता हङकङबाट आउनु भएको छ, ग्रिन भ्याली ल्यान्डफिल लिमिटेड तथा जेकेपी इन्टरनेसनल कम्पनी हङकङद्वारा दार्चुला झोलुङ्गे पुल निर्माण सहयोगको नामावली यस्तो आएको छ है त। जम्मा 11जनाले चाहिँ डोनेसन गर्नुभएको छ। मेनुका तामाङ हङकङ डलर 500, 2 नम्बरमा निमा तामाङ हङकङ डलर 200, 3मा प्रेम तामाङ हङकङ डलर 200, 4मा लोकराज लिम्बू हङकङ डलर 200, 5मा शरण लिम्बू हङकङ डलर 200, 6मा योगेन्द्र लिम्बू हङकङ डलर 200, सोगेन्द्र लिम्बू हङकङ डलर 200, 7मा निश्चल याखा हङकङ डलर 200, 8मा विमला राई हङकङ डलर 500, 9मा अमृत तामाङ हङकङ डलर 200, 10मा शिवा गुरुङ हङकङ डलर 200, र 11मा राजु राई हङकङ डलर 500 गरेर जम्मा उहाँको टिमले चाहिँ नेपाली रु कन्भर्ट गर्दाखेरि 60,000 डोनेसन गर्नुभएको छ है त। अनि त्यस्तै गरी आफ्नो जन्मदिनको अवसरमा चाहिँ सहयोग गर्नुभएको छ होइन, प्रेरणा राई धरान 19 हाल जम्मा रु चाहिँ 10,000 है त। यो चाहिँ एकमुष्ट जम्मा 70,000 चाहिँ रुपियाँ हाम्रो सर नाम भन्नु अनिस राई धरान 19 होला नि, धरान 17 निवासी अनिस राईबाट सबै आइरहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो सम्पूर्ण विदेशी तथा स्वदेशी आर्थिक सहयोगदाताहरूलाई चाहिँ हाम्रो टिम दार्चुला झोलङ्गे पुल निर्माण साथै संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त
ल तपाईँ छोटो परेन होला, त्यो आइसक्यो,
दार्चुला झोलङ्गे पुलको लागि सक्ने सबैले सहयोग गरौँ। हुन्छ, धन्यवाद।
हस् ल।
सबैलाई नमस्कार गर्न चाहे। यो सहयोग आउने क्रम हामीसँग दिनानुदिन जारी नै छ। हाम्रो टेबल बिहानदेखि बेलुकासम्म सहयोगी दाताको लागि खुल्ला रहिरहेको कुरा पनि तपाईँलाई जानकारी गराउँदै अहिले फेरि अर्को सहयोग दुर्गा माया पन्धक जो युकेतिर हुनुहुन्छ, धरानवासी नै हुन्, धरान 15 निरञ्जन मार्गवासी हुन्, तर अहिले चाहिँ हाल युकेतिर हुनुहुन्छ। उहाँले पनि 31,005 रुपैयाँ यो दार्चुलाको तुइन विस्थापित गर्दै झोलङ्गे पुल निर्माणको लागि सहयोग गर्नुभएको छ। त्यो सहयोगी मनलाई र उहाँहरू चाहिँ नि एउटा भर्याङको रूपमा आउने चेलीहरूलाई धेरै धेरै धन्यवाद संस्कृति पार्टीको तर्फबाट र यो कलेक्सन गर्ने एउटा चाहिँ जो जिम्मेवार पाएको एउटा टिमको तर्फबाट सबैले उहाँलाई धन्यवाद दिनुपर्छ भन्ने धन्यवाद ज्ञापन गर्न चाहेँ।
अहिले ल पैसा
यो हस्तान्तरण
यो अनि यसो छ ल
हस्तान्तरण।
केही उता।
ल केही बोल्नुहुन्छ? दुई शब्द बोल्नु।
सबै उहाँले भनिहाल्नुभयो। अब पुल चाहिँ चाँडो बनियोस् त्यति नै हो। यहाँका बासिन्दाहरूले राम्ररी पुल निर्माण भएर चाहिँ राम्ररी हिँडेर।
बनाऊ है।
यही नै।
हस्, धन्यवाद।